Hello, hi everyone, welcome back to my YouTube channel Natin Baje blog. हामी यहाँ सन्चै छौँ। हजुरहरू पनि संसारको हरेक हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्नो आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी साथीहरू, साथै मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल नातिन बाजे ब्लगबाट जोडिएर रहनुहुने सम्पूर्णमा हृदयदेखि नमस्कार। साथै हजुरहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, मेरो धेरै धेरै कामना छ। सो आजको मेरो नयाँ दिन नयाँ ब्लग, आजको हाम्रो स्पेसल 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 ब्लग यहाँ सामु मैले प्रस्तुत गर्न लागिरहेको छु। यदि हजुरहरू अहिलेसम्म पनि मेरो च्यानलमा जोडिएर रहनुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला कि मैले बनाएको हरेक भिडियोहरू सबैभन्दा पहिला हजुरहरू सामु आइपुगोस्। यति भन्दै सो आजको हाम्रो स्पेसल ब्लग रहेको छ मेरो सानो महाराज अर्पण गुरुङको अन्नप्राशन। मैले यो प्रोग्राम प्रिपरेसनको लागि थोरै मैले आफ्ना आफन्तसँग सामानहरू यताउता कलेक्सन गरेको मैले ब्लग यहाँलाई मैले देखाइसकेको छु। सायद यहाँले त्यो कुरा पनि जानकारी पाइसक्नुभयो होला। र आजको यो मेरो म बाजे मेरो छोरा नातिको लागि जुन गर्न लागिरहेको यो शुभ कार्यको लागि मेन मलाई साथ र सहयोग दिनुहुने मेरो आफन्तजन, सबैभन्दा पहिला म मेरो घरतर्फबाट मेरो परिवारले भनौँ न मेरो छोरीले मेरो वाइफले आफ्नो नातिको आफ्नो बदाको लागि हामीलाई यहाँको कार्यक्रमको लागि उहाँहरूले गर्नुपर्ने कर्तव्यहरू दिनुपर्ने कुराहरू पठाइसक्नु भएको छ। र अर्को कुरा मलाई यो प्रोग्रामको लागि सामान ल्याएर साथ दिनुहुने श्याम वाग्ले भाइलाई धेरै धेरै धन्यवाद। र मित्र पौडेल भाइलाई, हाम्रो नयाँ गाउँ खरिन्टा नयाँ गाउँको भाइ मित्र पौडेललाई धेरै धेरै धन्यवाद। र मैले बिर्सनु नहुने मान्छे, मेरो बिर्सनु नहुने मेरो आत्मीय मान्छे, मेरो आफ्नो मान्छे, मेरो मित भान्जी रोशनी चन्दलाई धेरै धेरै धन्यवाद। भान्जी, हजुरहरूको सहयोगले म आज चाहिँ यो कार्यक्रम गर्न लागिरहेको छु। आँट मिलेको छ, हिक्मत मिलेको छ। मेरो भान्जीले बाबुको प्रोग्रामको लागि मेरो भान्जीको अमोल डेकोरेसन भनेर लिस्बनमा यहाँले हरेक किसिमको डेकोरेसनहरू पनि भान्जीबाट त्यो सुविधा लिन पाउन सक्नुहुनेछ। यसको लागि कन्ट्याक्ट नम्बर म स्क्रिनमा पनि राखिदिउँला र यहाँहरूले भेटाउन पनि सक्नुहुन्छ। अमोल डेकोरेसन टिकटकमा पनि एकदम फेमस हुनुहुन्छ। मेरो भान्जी रोशनी चन्दको अमोल डेकोरेसनबाट यहाँहरू पनि पूर्ण सन्तुष्टि हुनेछ। अझै आवश्यक परे फोन गरिहाल्नु होला है त। र अर्को हाम्रो यहाँ पोर्चुगलको कोइम्ब्रामा रहेको पूजा भान्जी, मेरो पूजा भान्जीको लागि म फेरि हृदयदेखि नमस्कार, धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद। किनकि हाम्रो घरमा यो प्रोग्राम गर्नको लागि स्पेस थोरै सानो भएको हुनाले, थोरै थोरै कुराहरूले समस्या परेको हुनाले म एकदम दुविधामा थिएँ। कहाँ गर्ने, कसो गर्ने, मैले बाहिर गर्ने भनेर पनि मैले ठाउँहरू मेरो छोरालाई मेरो अमिरलाई यताउता खोज्न लगाएँ, तर पनि भनेको जस्तो र सोचेको जस्तो भएन। तर अचानक हिजो भान्जीले फोन गरेर आफैले, मामा हजुरलाई अप्ठ्यारो पर्दैन भने आउनुहोस् मेरो घरमा, बाबुको प्रोग्राम हामीले सुख दुःख मिलाएर गरौँला, किनभने त्यहाँ भान्जीको पनि ठुलो छ ठाउँ होइन, इनफ छ। मैले यो कुरा पनि हजुरहरूले देखिहाल्नुहुनेछ। सो मेरो पूजा भान्जीलाई, पुकार बाबुलाई होइन धेरै धेरै माया, धेरै धेरै आशीर्वाद। यहाँहरू सबैको, मेरो उता भान्जी, मेरो यो पूजा भान्जी र श्याम भाइ, मित्र भाइ सबैलाई मेरो धेरै धेरै माया, धेरै धेरै आशीर्वाद। र मेरो लागि मेरो लिस्बनको घुमाइको यात्रालाई सफल पार्नको लागि मेरो पछि पछि दौडिरहनु भएको मेरो बाबु छोरा कैलाशलाई पनि हृदयदेखि नमस्कार, माया, आशीर्वाद। सो म धेरै गन्थन गर्दिनँ। मेरो प्रिपेरेसनको भिडियोहरू गराउँदाखेरि मेरो भिडियो जहिले पनि एकदम लामो भएको छ। त्यसैले म चाहिँ आज सडनली हामी घरबाट आज चाहिँ भोलि चाहिँ हाम्रो बाबुको भात खुलै हो, आज हामी जानको लागि रेडी भइसकेको छौँ। थोरै चाइनिज सामानहरू मेरो छोराले अघि ड्युटी जाँदै लैसकेको छ है। सो अब अहिले चाहिँ हामी यता लानको लागि यहाँ सामानहरू यहाँ रेडी गरिसकेको छु। मेरो बुहारी पनि यता रेडी, मेरो नाति उता रेडी। र स्पेसल कार्यक्रम यो के भयो, उल्टो देखेँ त स्क्रिनमा त है, यो मिलाउनु पर्ने रहेछ। सो ब्याक क्यामेराले पनि यहाँलाई देखाउने छु। मेरो ठुलो नाति उहाँ रेडी हुनुहुन्छ। बाबु काम let's go, लियन भाइ कम कम भनेपछि छिटो आऊ त। ए आमा लु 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 यता आइसक्यो त। ल लियन भाइ दादा कमिङ भनिदिउ ल, दादा कमिङ, माइजू म आउँदैछु भनिदिउ ल।
माइजू भन्छ, ब्युटिफुल माइजू हामी आउँदैछौँ भनेर। सो हामी अब मेरो छोरा ड्युटी गएको छ, मेरो दुईटा नाति, मेरो बुहारी र म चाहिँ पूजा भान्जीको घरमा जान एकदम रेडी भइसकेका छौँ। अब अरू भिडियो हामी त्यहीँ गएर देखाउनेछौँ। हाम्रो यो भिडियो चाहिँ खतरा हुनेछ, स्पेसल हुनेछ। मेरो ठुलो नाति अनमोलको अन्नप्राशन पनि यहाँले मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा देख्न सक्नुहुनेछ। मेरो नाति रोजनको पनि फोटो हालेर मैले एउटा भिडियो बनाएको छु, त्यो पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो अर्पण महाराजाको अन्नप्राशन, let's go.
Let's go.
ओ ल ल ल ल, जरा जरा निस्क निस्क बाबु, यता आइज।
बेबी
आमा छोरा चाहिँ यता, हामी चाहिँ गाडी चढ्यौँ है। मेरो छोरो ड्युटी गएको छ, त्यही भएर बालबच्चा लिएर म चाहिँ लोकल बसमा, सिटी बसमा, सिटी बस पनि पुरै हाम्रो लागि मात्रै जस्तो रहेछ क्या आज त, कोही पनि छैन। सो अब मैले भान्जीलाई फोन गरिसकेको छु, अब चाहिँ हामी 1-2 मिनटमा पुगिहाल्छौँ। ओके हेलो, हामी फाइनली भान्जीको घरमा आइसकेका छौँ। अनि मेरो काखमा नाति लियानलाई पनि लिइसकेको छु होइन। सो अब यहाँको सबै भिडियोहरू बनाउनको लागि मेरो भिडियो लामो भएको कारणले यता पोइन्ट पोइन्ट कुरा मात्रै म यहाँलाई देखाउने छु। सो आज ओ फेरि नाच यस्तो गर्छ क्या यहाँ भाइको घर आएर। सो अब हामी घरबाट निस्केर यहाँ आइपुगिसकेका छौँ। अब यहाँ चाहिँ हाम्रो भव्य हुनेवाला छ हाम्रो भोलि बेलुकासम्म। सो हाम्रो भिडियो नछुटाइ हेर्नु होला, खतरा रमाइलो हुनेवाला छ। सो यता ल मेरो भान्जी, thank you भान्जी। मेरो भान्जी त मेरो भान्जीले कस्तो यो मनभित्रको कुरा कसरी बुझेको जस्तो लाग्यो त मलाई त। के अरे फोन गर्दा त मैले भन्न नसकेको होइन त भयो। सो thank you मेरो भान्जीलाई, यस्तो के गर्ने ल। सो आज हाम्रो डेकोरेसनको इलाका यतातिर हुन्छ,
कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना।
यता चाहिँ मेरो भान्जीले यहाँ गर्ने डेकोरेसन गर्दै हुनुहुन्छ। सो आज चाहिँ हाम्रो आज रातभरि सुताइ हुने जस्तो लाग्यो हुँदैछ हाम्रो डेकोरेसन खतरा। ल यता चाहिँ नातिहरू आफ्नो काममा खेल्दै, अनि कोही नातिहरू यता बुढाबाको काखमा, अनि यतातिर हाम्रो मायाले फेरि खतरा रोटी हाल्दै हो। आज खतरा होइन माया, होइन खतरै छ। ओए दामी
दुईटामा गरेर एउटा लास्टमा ढिलो भयो हो। चार भाँडा एक भाँडा परेन।
कतिवटा भयो रोटी चाहिँ खोइ? ए मोइटो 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 रोटी,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
बाँचो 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 बाँचो। ल फेरि खाइछ खाइछ।
कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना।
अब शुभ अन्नप्राशन चाहिँ मेरो भान्जी रोशनीबाट ल्याएको थिएँ। यो चाहिँ यो अर्पण चाहिँ मैले आफैले लेखेँ होइन। सो यो यहाँलाई म सरर देखाउँछु आजको मेरो महाराजाको अन्नप्राशनको डेकोरेसन। बुढाबाले गर्ने भनेको यही हो, अब अरू त के सक्छ र। ल ए कस्तो भएछ हे गाइजहरू। सो मेरो भान्जीले चाहिँ, मेरो भान्जी, मेरो रोशनी भान्जीले चाहिँ यो फुलहरू डेकोरेसनको लागि इनफ फुल हालिदिनु भएको रहेछ होइन। सो मैले चाहिँ यस्तो गरेँ है। कस्तो छ है त गाइस, हेर्नु होला मेरो नातिको अन्नप्राशनको डेकोरेसन। जस्ट यो चाहिँ ब्याक साइड मात्रै हो। अब हामी यतातिर भएमा फेरि भोलि बिहान गर्छौँ। सो हाम्रो आज हल्का हल्का डेकोरेसन भयो, यतातिर डेकोरेसन भयो। अब भोलि चाहिँ अब हाम्रो नातिको खाना खुलाउने। सो अब आज फेरि हामी अब यहाँ बाबु नानीसँग के हो ब्लग
अरू चाहिँ
ठ्याक्कै अघि ल्याएर आउनु मिल्दो रहेछ है।
म त्यो सोध्दै थिएँ कि फेरि उसको भनेपछि भनेर फेरि
बाबु त्यो एउटा खुर्ची बाबु छ नि त।
माथि फोन गर्दै त्यहीबाट खसमा
सो आजको हाम्रो हल्का हल्का डेकोरेसन होइन, भोलि चाहिँ बाबुको खाना खुलाउने। हामी चाहिँ अब यहाँ भान्जीको घरमा हाम्रो हल्का डेकोरेसन यता रेडी भएको छ। हामी है हाम्रो अब खाना खाँदैछौँ। सो हामी पूजा भान्जीको घरबाट थोरै डेकोरेसन गरेर फेरि हामी घरमा फर्किसक्यौँ। अब हाम्रो चाहिँ अब अहिले लगभग भर्खर 3:45 भएको छ, 3:45 भएको छ। नेपालको हाम्रो ज्योतिषीको टाइम अनुसार हामीले 8:45देखि 11:15 होइन 11:15 भित्रको समयमा शुभ साइड भनेर मेरो राजा मेरो नातिलाई अर्पण गुरुङलाई खाना खुवाउने टाइम हामीले हेराउँदाखेरि देखाएको हुनाले हामी चाहिँ यो समय छोप्नको लागि, यो शुभ घडी छोप्नको लागि हाम्रो मायाको हातबाट, आफ्नो आमाको हातबाट नै शुभ हुन्छ भन्ने हाम्रो पण्डित मार्फत जानकारी भएको हुनाले हामी चाहिँ मेरो राजालाई लाइफको फर्स्ट टाइम आज हामी खाना खुवाउँदैछौँ हाम्रो घरमा। र अहिले चाहिँ मैले भनिसकेँ यो समय मात्रै छोपेको, फेरि हाम्रो प्रोग्राम तल पूजा भान्जीकोमा छ है। सो let start हाम्रो बाबुको, मेरो महाराजको खाना खुवाउने टाइम। दियो बाला नातिकन ल मेरो अर्पण राजालाई ऊ पनि बाला, धुप पनि बाला। जल कलशमा त
बाबुलाई चोखो गराइदिएको थिएन है। सानो हजुर, सानो बच्चा, सानो बच्चा, सानो गङ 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 जा।
रुन्छ त्यस्तो गर्नु सानो। ल
तर किन यस्तो केक्राको होइन नि, किन हो?
ल मेरो बुहारीले चाहिँ नातिको लागि धेरै नै आशीर्वाद मागे जस्तो छ भगवान्सँग।
हजुर,
ल सो भगवान् मेरो नातिको शुभ होस्, मेरो बुहारीको बुहारीले मागेको सबै पुगोस्। ल
पहिला टिका लगाइदिने है। मैले लाउने होइन, मैले लाउने होइन पहिला।
तिमी लगाउनु सानो।
ए सानो को ए यहाँ छ।
सानो
ल अलि दाजु, अलि दाजु
सानो
सानो लगाइदियो, मैले धेरै लाने। ल
फेरि वान टाइम।
ए
सानो मेरो भाग्यमानी हो नि।
मेरो बाबुलाई यता फेरि आफ्नो बुढी आमाले यहाँ भिडियोमा कुरा गर्दैछ है। मेरो अर्पणलाई जस्ट जस्ट छुवाउनु, सबै छुवायो, सबै छुवाएन।
सानो
ल ल हे मेरो बाबु आमा,
आमा सानो, आमा सानो, आमा
चाँदीको चम्चाले मेरो बाबु आमा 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 आमा।
बाबा नुले पर्छ
आमा भयो।
ल ल ल भयो, ल ल मिठो
आच्या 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 आच्या
के रहेछ?
मिठो मिठो, मेरो राजालाई मिठो लाग्यो।
यता रहेछ,
सानो सानो जा गा गा गा
ल सानो
यता को रहेछ?
साह्रै च्यालाला छ कि। ल भयो होइन, ल तिमी समाउनु त,
भयो है।
के हामीले खुवाइदियो?
हामी घरको जाने त खुल्ला नि सबै।
टिका लगाइदिनुहोस्,
देउ लगाउनु मिल्दैन है।
दाहिने हातले लगाइदिनु।
तैँले लगा पहिला, आफ्नो निधार उ गरेर, खै आफूले पहिला लगाएर मात्रै लगाइदिने रे।
ए हो।
ए ल मेरो बाबुलाई ल भयो।
ल फेरि एकचोटि। ल भयो।
सबैमा ट्याक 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 छुवाउनु। गए आफ्नो ड्याडीले खाना खुलाउँदैछ अर्पण गाइजलाई। आम्मा ल भाइ, आम्मा आम्मा छ्याप्पा। हाम्रो त
अबि
ल मेरो महाराज, मेरो अर्पण महाराजलाई धेरै आशीर्वाद सानो।
एकदम थोरै थोरै एउटा दुइटा मात्रै लगाइदिनु।
आज मेरो बाबुको माम हामाम गर्ने दिन।
ल
मेरो बाबुले माम सधैँ अमृत झैँ भएर मेरो बाबुलाई सधैँ अमृत जस्तो भएर एकदम रक्षा गरिरहेछ है आजको मामले मेरो बाबुलाई। ल अब माम एक मिठी एक दही दुध चिची चिची माछा हाम हाम। मेरो बाबुले आम्मा लु भयो लु भयो लु भयो मेरो सानोलाई, यो भाग्यमानी मेरो सानोलाई ठुली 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 आशीर्वाद दिएर है मेरो बाबु है, ज्ञानी हुने स्वस्थ रहने।
बालाई ज्यू भन्नु, ज्यू ओके।
अब ल यता ल सो अब हाम्रो मेरो ठुलो राजा चाहिँ नुनु गर्नुभएको छ है, किनभने उहाँ स्कुल जानुपर्छ भोलि, त्यही भएर हाम्रो फ्यामिलीले हाम्रो बाबुको अहिले जुन यो उसको लाइफको फर्स्ट टाइम खाना खाने शुभ समय चाहिँ हामीले खुवायौँ होइन। मेरो बाबुलाई धेरै आशीर्वाद। अब हाम्रो प्रोग्राम उता हुँदैछ, भव्य रमाइलो हुँदैछ, हेर्दै गर्नु होला। ल ल ल बाबु नाति ल ल दियो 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 बाबु, ताली होइन डान्स दिने हो बाबु, नानी नानी। आहा म पछाडि भएँ क्या, म त यता बस्नु पर्ला आज भयो। बाबु आउनु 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 नाति बाबु आउनु। खोइ।